आदरणीय दर्शकवृन्द, अहिले हामी चाहिँ यो गङ्गालेनको माथिल्लो सिरानमा छौँ, यो तालमा।
यहाँबाट पानी आउने रहेछ उताको।
यता छिरेको यो चाहिँ यो झारको खोला चाहिँ उता छ नि, नदी खोला चाहिँ यता।
अलि रहेछ खाना दिन्छ आएको।
ऊ अब मान्छे देखेर आएको यी।
अब के दिने त अब केही त छैन।
खाने ल्याएको छ कि भन्दै आउँदैछ।
अघि पाउरोटी लिएर आएको भए नि हुन्थ्यो।
लु पाउरोटी देखेको भए त यिनीहरू फेरि पुरुरु पर परकोले आउँछ नि। हेर त अब ऊ सब आउँछ, बिचरा फसिन्छ नि हौ, फसिन्छ। ए ऊ फसिन्छ, चारो चारो भनेर फसिन्छ नि। रोटी अब यी पानी यसरी आउँछ, सँगिलो पानी।
आयो आयो आउनु त।
ओइ तेरि हौ, चरालाई फसाउने चाँदै चरा फसाइन्छ यहाँ। यो चराहरू पनि कस्तो खालको चरा छ फेरि। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् चरा। यो काली कौचौडा, यो के भन्छ जलकुण्डी चरा।
हेर्नु किनारे।
मान्छेलाई देख्यो नि यहीँ आउँछ है ऊ जलकुण्डी। यसो गरेर अब ल यहाँ ठुलो ठुलो हाँस चाहिँ आएको छैन, राजा हाँस चाहिँ ऊ त पारिपट्टि चढेको छ नि त।
आयो आयो। दाइ गुवै गुरो छ।
यो यसमा यो हो, यो चराले हो होला नि, यो चराले। ल अब चाहिँ हामी यता गएर यो घाँस, यिनीहरूले घाँसै खाने हो, तर घाँसभन्दा मिठो त फेरि त्यो ऊ होला नि त।
घाँस दियो भने खान्थ्यो होला यिनीहरूले।
अनि अब यहाँ पानी छिर्ने ठाउँ यी पानी नै रहेछ तल
कस्तो सङ्ग्लो पानी कि त हाम्रो अनुहारै देख्छ।
हो, पानी नै रहेछ यो बुट्टाहरू। यतापट्टिको चाहिँ यो के भन्छ गङ्गालेनको गाउँ हो यो। यो चराहरू यहाँसम्म आएछ घाँस खानलाई, के खान नपाएपछि। अब यसरी हिँड्ने हो हामी, सुई सुई एक्सर्साइज।
वन कुखुराको मासु त साह्रै मिठो हुन्छ नि।
यो पनि त वन कुखुरै होला,
यो चाहिँ पानी कुखुरा हो नि,
यो चाहिँ कल्चुडा होला हौ, कालो छ नि
कल्चुडा काली भन्छ है उता कालो कालो।
कल्चुडा। काली चाली टाउकोमा रातो रातो परेको हुन्छ, यहाँ पनि छ नि त्यस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक ऊ त्यो पारिपरिको बुट्टाको पात एउटै छैन ऊ, अरे सँगिलो छ पुरै। यता चाहिँ पातै पात छ। हामी यसरी नै हिँड्दै गयो, हिँडेको गरेपछि एक्सर्साइज पुगिराखेको छ अहिले। ल हेर्नुहोस् यो पुल आधा, यो पुलको अब एक भाग चाहिँ यता उँभो छ, अब उँधो यो पुलदेखि उँधो अर्को छ फेरि अर्को भाग
डुप्ली खेलेको नि, डुप्ली खेलेको डुप्लुक्क डुप्लुक्क हेर्न कति बेरसम्म कति बेरसम्म हराउँदो रहेछ।
है। हराउँछ त, ओ पर निस्किन्छ, ऊ त्यहाँ निस्क्यो।
बल्ल निक्ल्यो, बल्ल निक्ल्यो।
फेरि त्यो पखेटामा भूत पानी नि लाग्दैन त, अचम्म छ यिनीहरूलाई है।
प्राकृतिकले दिएको होला नि यिनीहरूलाई वरदान।
खेल्ने वरदान पाएको।
हिजो अस्ति यहाँ पनि आउनु भएन तपाईँ?
ऊ त्यहाँ तम्बु थियो नि त, त्यो तम्बु उठाएछ, अहिले छैन नि त।
ऊ चाहिँ
तम्बु मजाले उठाएछ त्यहाँको। ल अब यो बिचमा आइल्यान्ड छ होइन, यो आइल्यान्ड हो, त्यो आइल्यान्डमा रुख रोपिदियो, त्यहाँदेखि पुल राखिदियो हो ठ्याक्क। अब यता र उता,
हामी उतै जाने कि यता?
यता गयो भने त फेरि पानी त जाने भेट्दैन नि, उतै हो नि, सिधै दार्चुलाको झोलङ्गे पुल तर्नु पऱ्यो नि हात त। अस्ति त हामी तुइन मात्रै तऱ्यो होइन, अब हर्क साम्पाङले बनाइसक्यो नि त पुल, त्यहाँ तर्नु पऱ्यो अब। यता माथिको चाहिँ यो गाउँ चाहिँ के गाउँ भन्छ भने यसलाई ओ गङ्गालेन गाउँ।
गङ्गाले गाउँ
यहाँ पानी पनि राखिदिएछ है खानले, तर उता पानी यिनीहरूलाई के पानी चाहिन्छ र है, कि सँगिलो पानी खानु लागि आउँछ कि यहाँ?
चराइदिनु खोइ चराइदिनु
उ त्यहाँ त
कुकुरलाई खाँदैन क्या दाइ।
ए बाटोमा कुकुरलाई
कस्तो मिठो बास्ना आएको, रुखको मिठो बास्ना।
है रुखको हो र। अब यहाँनिर चरा सब निस्केछ बाहिर, मान्छेदेखि नभागे हेर्नु।
यहाँ पो आयो त।
चरा चाहिँ मान्छेहरूले उडाइदिनु उडाइदिनु।
उडाइदिउँ उडाइदिउँ।
ए चरा के भएको थियो चरा के को त्यो
के को टेर्थ्यो नि, म टेरेको होस्।
पानीमा
शीतल गरेर बसेको भनेको होला।
है,
ए पानीमा बस्यो।
पानीमा मान्छे खानु दियो भनेर आउँछ नि मान्छे।
Hey, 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 stop it. You stay behind and Calissa, seriously, just go. Go.
यहाँ चाहिँ कोर्दैछ मेपलाई पुरै बिगार्दैछ। मेप थियो पहिला, मेप थियो कि कोर्दैछ पुरै, नाम लेखेर नि। यो चाहिँ यहाँ मान्छे लड्छ भनेर यसो गरेको होला है, तर लडे पनि यहाँ गहिरो छैन, डुब्दैन नि मान्छे। ऊ त्यो गाडेकोसम्म चाहिँ डेन्जर छैन,
डेन्जर छ।
त्यो उता चाहिँ होला नि डेन्जर, यहाँ त डुब्दैन नि।
100% on stage அதனால வந்து he couldn't change. அதுவும் அனிருத் எந்த மாற்றத்தினாலும்.
यो मास्टर यो पाख कसको टोपी झऱ्यो होला नि।
के झरेछ?
यो चाहिँ अलिक ठुलो हाँस रहेछ फेरि, यो त झन्डै 1 किलो आधा किलो छ होला यो हाँस त। नेपालीले भेट्यो भने खान्छ पकाएर यो हाँसलाई।
यो हाँसको मासु त
अलिक साह्रो हुन्छ, पहेँलो हुन्छ, चिसो।
चिसो अरे क्या।
ल हेर्नुहोस्, यिनीहरू घाममा हिँड्दै गरेर यहाँ बसेर आफ्नै तरिकाले होइन।
हजुर।
Very constitutional law, and he's at the High Court.
ऊ त्यो डिलबाट चाहिँ मजाले देख्छ फेरि साइकलमा।
अब आउँछ। अब थर्सडे मिल्छ कि नै, त्यसको विकडेजमा खासै मिल्दैन।
यो त भङ्गेरा सानो रहेछ है, ढुकुरै रहेछ यो ढुकुर। यता यता डिलतिर जाउँ कि नजाउँ होला डिलतिर हो हेर्नको लागि उतै।
यसो
ल हेर्नुहोस् यहाँ, आमामामामा, ऊ तल अर्को त्यो बङ्कर।
धेरै गहिरो त रहेनछ यहाँ।
यहाँ त गहिरो छैन नि। अस्ति यहाँनिर चाहिँ त्यो राजा हाँसहरू आएको थियो पुरै।
राजा।
यहाँ आएको थियो। यो यसको चाहिँ चुच्चो कालो रहेछ हौ, सेतो।
ए अँ
यहाँको उताको कालो थियो होइन, यो सब सेतो हालेको रहेछ।
सबैको सेतो रहेछ है।
यो एरिया एरियाको आफ्नो आफ्नो तरिकाको रहेछ हौ।
ए
ल हेर्ने, यो जति भएको सब सेतो छ नि, हामीले याद पनि नगरेको रहेछ,
त्यही त
याद नगरेको रहेछ। यो सेतो रहेछ चराको। लु उता अघि कालो, सबै कालो थियो, कोही कोही कोहीको चाहिँ रातो हुन्छ फेरि,
ठिक छ।
चुच्चोमा र टाउकोमा रातो क्या। यो तिन खाले रहेछ मैले हेरेको। एउटा चाहिँ सिधै भएको कालो, शुद्ध कालो। अब रातो पनि भेट्छ होला अहिले परतिर।
कुन दिन भयो यो पनि हो, यतातिर हालिदिनु बिर्सेन।
अब कुन दिन केटाकेटीलाई रिस उठ्छ कि अनि हालिदिन्छ नि, थाहा लाग्छ नि यसरी राख्यो भने। यो तालको छेउमा छ घरहरू,
चिया नास्ता खाने ठाउँ।
दोकान होला नि यो।
अँ
यहाँ घुम्यो घुम्यो भोक लाग्छ अनि ए साइकल आउँदो रहेछ।
किसिम किसिमको चराहरू रहेछ है। यो रातो छ फेरि,
यहाँ रातो रहेछ।
यो फेरि रातोको रातो एरियै बस्दो रहेछ।
आफ्नो आफ्नो एरियामा।
आफ्नो आफ्नो न्यू टेरिटोरी होला नि आफ्नो आफ्नो। ऊ त्यहाँनिर चाहिँ धेरै चरा छ त्यहाँ होइन, त्यहाँ रातो छ होला है। हेरौँ है त अब कस्तो छ, रातो छ कि कस्तो छ। ऊ त्यो पारिपट्टिको ठाउँ, ऊ त्यहाँ पर एउटा पुल, यता माथि दुईवटा। ए सेतै खाले रहेछ, सेतै खाले रहेछ हौ, रातो होइन रहेछ।
एक दुईवटा सेतो, एक दुईवटा रातो।
त्यो मिक्सअप रहेछ क्या यतातिर। कस्तो परेको गाउँ छ नि होइन, आमामा। ल हेर्नुहोस्, ऊ त्यहाँ पर एउटा पुल छ।
रुख है, माथि बस्ने ठाउँ बनाइदिएको रहेछ नि त।
कुन चाहिँ?
यहाँ रुख माथि।
ए यहाँ चढेर बस्ने, केटाकेटी चढ्ने खेल्ने होला नि त। यो कत्रो रुख छ यो, आमा। यो त रुख पनि ठुलै रहेछ नि। ऊ माथि पनि बसेर गुँडो माथि चराको गुँडहरू होइन।
ए चराहरूलाई गुड पनि बनाइदिएको।
यो यहाँको सबभन्दा ठुलो रुख यही होला है।
होला।
ल हेर्नुहोस्, यहाँको सबभन्दा ठुलो रुख है।
मिली मिली चढ्ने रहेछ त।
यो यिनीहरू आफ्नो आफ्नो चिन्छ नि त।
होइन, यो हाँस हो, यो अर्को हो।
बाँच्दैन तर यिनीहरू लड्दैन यिनीहरू।
हुन्छ।
यसको चाहिँ चुच्चो मात्रै सेतो रहेछ हौ होइन, अर्को चाहिँ चुच्चो पनि कालो थियो नि, भाग्दैन त फेरि। यिनीहरूले यो चाहिँ बस्ने बनाएको हो कि के हो? ऊ त्यो तलतिर पनि रमिता हेर्न आउँछ नि चराहरू हेर्नु, त्यहाँ जान्छ मान्छे धेरै जस्तो चराहरू पानीमा नि। उता बक्काले हेर्ने चराको आमामा कति धेरै छ त्यहाँ चरा त्यहाँनिर। होइन पानी नै हल्लाएको, त्यसले खानिदियो होला कि नि आयो।
त्यो होला।
कत्रो कुकुर, कत्रो कुकुर छ यार, खानु दियो होला कि त्यहाँ आयो नि। अब ऊ त्यो परबाट चाहिँ त्यहाँ चाहिँ मान्छे त्यो पानीमै गएर खानु दिने ठाउँ नि, त्यो चरालाई खानु दिने ठाउँ हो त्यो। तर यहाँ त दिँदैन, मान्छेले आएर दिइहाल्छ। खानु चाहिँ दिनु, खासमा चाहिँ दिनु हुँदैन भन्छ कि, तर यहाँको मान्छेहरूले के राख्थ्यो बाँकी
यहाँको मान्छेले त के दिन्थ्यो, बरु बाहिरकोले दिन्छ।
बाहिरको दिन्छ। यहाँको सरकारीले दिँदैन, सरकारहरूले चाहिँ यो चराहरूलाई नदिनु भन्छ केही पनि। हेर्नुहोस् है, त्यो पारीको त्यो जङ्गल हेर्नु त, त्यो उसले बढेको के अरे पानीले गर्दा बढेको। यहाँनिर सिधै सिधै चिसो छ नि त। यहाँ पनि राखेको छ एक्सर्साइज है, एक्सर्साइज गर्ने ठाउँ। त्यो कतिवटा, त्यो दुई तिन तिनवटा, तर मान्छेले गऱ्यो होला अघि गरे जस्तो छ। अब यो के अरे पार्क आइपुग्यो। अब यहाँनिर यिनीहरूको यहाँ छ नि पार्क खेल्ने, नागरिकहरू खेल्ने पार्क। ऊ त्यहाँ चाहिँ ऊ चरा आउँछ त, जाउँ न त्यहाँ चरालाई जिस्काउनु।
भन्यो
अब यो चरालाई खानु दिएको जस्तो गऱ्यो, आउँछ नि त।
त्यहाँ बसेर दिनुपर्छ यता होइन।
त्यो बस्ने ठाउँै बनाएको नि त।
त्यहाँ
मान्छे यता आएको देखेर पुरा हेर्नु सबै बगाले मान्छेलाई पछ्याएको। यो चराले खाने होला यो घाँस। ल हेर्नुहोस् त है, यतै आएको, यताको सबै यतै आए।
गनाएको के दाइ?
चरा गनाएको। यसको चाहिँ टुप्पी रातो रहेछ फेरि, टुप्पी रातो छ, शिर चराको गु बनाएको।
होला क्या दाइ आत्मामा
ल
कस्तो हल्लिँदो रहेछ हौ यहाँ त हेर्नु त।
यो त नि फलाम बनाएको नि त, यहाँ यता तलतिर बस्ने ठाउँै छ नि।
फेरि आएको यहाँ सलल आएको।
आमा बिचरा खानु पाउँछ कि भनेर ल हेर्नु।
पर परबाट नि आयो है।
ल यतातिर ल, ओ यता यता कहाँ कहाँबाट देखेको, कहाँ कहाँबाट देखेको हेर्नु नि यहाँ। आमा आमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकबिन। आमा आमा आमा, ल ऊ छ अब घाँस भनेर फेरि। ल यताको फेरि सेतोवाले अर्कै रहेछ नि त टाउको।
यहाँ पनि छ सेतो कालो जम्मै मिसेको छ।
ए ए ओ ओ पर पर पनिबाट आउँदैछ त, परबाट थाहा पाएर नि रोटी ल्यायो भनेर।
ए त्यो ठुल्ठुलो त कहाँ गएछ
ल ऊ त्यो चाहिँ फेरि बेग्लै खाले रहेछ। टिप्छु कि भनेर यो खानु बिचरा, त्यो केही फालिदियो भने टिप्नु लाग्यो नि।
हजुर? के
यो चाहिँ फेरि बेग्लै छ नि हेर्नु, यो बेग्लै छ घाँटीमा उभाएको, ऊ त्यो परको बेग्लै छ।
हजुर?
आमा बगाले भयो त यार।
ल ल आयो यता नि।
ल यो बेग्लै छ त।
ए आयो आयो त।
आए त मान्छे पछाको बगालै
ए हेर्नु सलाल कि सर आएको न।
बिचार। अब भोक लाग्यो होला नि तिनीहरूलाई। अब यसले नि हेरिरहेको छ नि यता नि।
ल
आमै अब भयो जाउँ,
ल यसलाई खुवाउँछु त।
खुवाउँदैन खाँदैन। ऊ ए यसलाई त बिचरा
ए के भयो यसलाई? ल के भएछ यसलाई? खुट्टा भाँच्यो क्या हो?
खुट्टा भाँचिएछ, केले ठोक्यो, पाखै निस्केला जस्तो सबै, अब पाखै निस्केला जस्तो।
आमा त्यसको हेर्नु न खुट्टा पनि कस्तो हुँदो रहेछ होइन दाइ खुट्टा।
अँ खुट्टा अब खान लागि त बिचरा अनि के गरोस् त अब हो।
त्यही त। ए ल ए ए ए एउटा खुट्टै रहेनछ दाइ।
ए हो, ए
अँ हेर त। ए ओ हो आउनु त, चुट्टिएछ, एउटा खुट्टै छैन।
बिचरा।
आमै नि त। ल
ल यसलाई फेरि हेप्छ होला नि अरूले,
खै त्यही भएर त होला नि बाहिर निस्किएको बिचरा।
बिचरा यसलाई हेप्छ नि। लु हेर्दै ऊ त्यो रातो ठुल्ठुलो त हेप्छ नि। सबै आयो यता खान लागि, केही पाउँछ कि भनेर।
आमामामा ल ए ल ए
खाँदो पनि रहेछ त,
खान्छ नि किन नखानु। ल ए ल ल ए
कति छ त गर्नै सक्दैन यहाँ।
ल
ऊ लिएर आयो नि त ऊ, यो नानीहरूले लिएर आयो कि पल्किरहेछ नि त अब यहाँ चारा खानु।
हजुर। अँ हेर्नु दाइ आमामा ल यिनीहरूलाई लखर्छु ल म। ए ल लखर्छु है।
भयो अब नलखटौँ, अब नलखटौँ बिचरालाई। अब यता यता जान्छ अरे।
के भयो यसलाई?
ऊ ऊ ऊ ऊ त्यो बच्चाले हालिदियो नि त अहिले हो।
उता उता गयो।
अब यो जानु सक्दैन बिचरा,
गयो जान्छ नि गयो त।
गयो पानीमा त हिँड्दो रहेछ फेरि है। ल
ल जाउँ।
जाउँ, त्यहाँ फालिदिएको बिस्कुट किनेर ल्याएर दिनुपर्ने रहेछ हौ। दार्चुलाको झोलङ्गे पुल चाहिँ ऊ त्यो पल्लो, तुइन चाहिँ यता वल्लो भयो। अब झोलङ्गे पुलमा तर्नै पर्ला जस्तो छ आज झोलङ्गे पुल नि
झोलुङ्गे पुल तर्ने हो तपाईँ, म भिडियो गरिदिन्छु।
हो र। कति भयो टाइम? ए भ्याउने रहेछ।
ल म गर्छु। ऊ ठुलो त यता आएको रहेछ घाँस त।
के हाँस?
घाँस के ऊ।
ए त्यो चाहिँ अब खानु पाएन, ऊ त्यसले खिच्दैछ नि भिडियो। त्यो हाँसलाई खिचेको होला हौ। त्यो हाँस पनि किसिमको छ त फेरि। यो ढुङ्गाहरू हेर्नु त, यो पक्का झोलङ्गे पुल चाहिँ ऊ पल्लो हो, ऊ पर त्यो रातो छ नि, त्यहाँबाट यता तरेछ नि, त्यो पुलै छ त्यहाँ।
कुन चाहिँ?
अब यो चाहिँ तुइन हो,
तुइन नगर्ने तपाईँ?
तुइन गरौँ त एउटा।
गर्नु त।
ल
कहाँबाट खिच्छु म?
त।
फेरि जानु त्यहाँबाट उता अझै माथि ल्याउनु त।
उता त पर पर यहाँदेखि जाँदैन ठुल्दैन अब पर।
आधीसम्म जान्छ त्यो।
अब यता झोलङ्गे पुलमा यता चिप्लो रहेछ यार,
राम्रोसँगले होसियार गरेर आउनु है।
चिप्लो रहेछ, चिप्लो रहेछ। यो चाहिँ बनाउँदै गरेको झोलङ्गे पुल हो, त्यसले गर्दा चिप्लो छ यहाँ। यहाँबाट खस्यो भने तर पानीमा
काहीँ पनि जाँदैन।
पानीमा डुब्छ नि। उता चाहिँ नदी छ अब। ओहो
बहुत डेन्जर हो कि बा।
चिप्लो रहेछ। दार्चुलाको झोलङ्गे पुल भनेको यस्तै हो। आमा आमा आमा, ल ल, यसरी पहिला तर्ने झोलङ्गे पुल।
पास।
ल
ल पास भयो। ए लिनुहोस् ल।
ल, Thank you.
भरे आउँछ। तर्नु सक्ने रहेछ।
सब चिप्लिन्छ हुँदैन, चिप्लिन्छ खुट्टा।
हो कसरी तर्नु?
तपाईँ तर्नुहुन्छ?
म यताबाट।
चिप्लो छ है फेरि, चुड्नु खतरा हुन्छ नि फेरि।
चुड्दैन कहाँ चुड्छ, यो चुड्ने स्टाइलले बनाएकै हुँदैन।
यो हर्क साम्पाङले बनाएको पुल त होइन नि यो।
ल हेर्नु है,
ए हर्क साम्पाङले बनाएको पुल यस्तो नि हुन्छ कहीँ होइन?
यसमा चाहिँ भारी बोकेर चाहिँ हिँड्नु सक्दैन, मान्छे चाहिँ तर्छ है दाइ, होइन र?
यो दार्चुलाको तुइन भन्दाखेरि अलिकति सहुलियत हो यो।
मजा।
तुइन भन्दा तुइन ठाडै चढ्नु पायो नि त होइन, तर तुइन चाहिँ अब झुन्डिएर हो। ल ल ल ल ल ल, अब ल जाउँ।
पास भयो।
ऊ त्यहाँ पिङ्गो पनि रहेछ, कलाइम ढुङ्गा चढ्ने हेर्नु, ढुङ्गा केटाकेटी ढुङ्गामा चढ्ने हो।
माथि माथि चढ्नु
अब जाउँ होला हौ यताबाट होइन। यो तुइन पनि तरियो, अनि यो के अरे झोलङ्गे पुल पनि तरियो। अब यो पानी पानी पानीमाथि पनि हिँड्ने है। यो चाहिँ पानी हो यिनीहरूको हरियो बनाएको चाहिँ। ल अब यतै जाउँ होला हौ होइन, उता त के गइरहनु कि तल्लो बाटोबाट जाने, नजिकको बाटो माथि गयो, तल्लो बाटो गयो भने टाढो बाटो, नजिकको बाटो जाउँ होला हौ
तल तलैबाट यसो जाँदा भयो नि त।
होइन। फेरि यतै आउँछ नि। अस्ति गएको क्या त हामी तल्लो बाटो, अस्ति चाहिँ ऊ तलबाट गएको होइन, यो बाटोबाट जाँदा नि त्यही हो एउटा
त्यो चरा मरेको बाटो कहाँ हो?
है।
चरा
चरा त पारी हो, चरा त पारी हो।
पारी गयौँ नि हामी,
अब पारी चाहिँ गइन्छ नि यताबाट गएपछि,
जाउँ न। मलाई त्यो चरा हेर्न मन लाग्यो, चरा माया लाग्यो।
बाटै त्यही हो। अब चरा जिउँदो छ कि मरेको छ भनेर मऱ्यो होला नि अब त कहाँ, ल गइसक्यो होला नि उनीहरू
त्यहीँ बसेको छ। मेरो मनले भन्छ त्यहीँ मरिरहेछ होला जस्तो लाग्छ।
हो। यहाँ चाहिँ ऊ त्यो साइकल खेल्ने ठाउँ, सुई सुई साइकल, तर उसले त खुट्टा भाँच्छ नि फेरि। अब यो चाहिँ अस्ति गएको चाहिँ हामी त ढिलो भएर गएको त।
जाँदाखेरि उता फेरि शीतले भिज्छ कि भनेर छैन, ल
छैन छैन छैन, हिँड्नुपर्छ यस्तोमा पनि।
शीतले भिज्छ कि भनेर नि। पानीको दह त छैन,
छैन छैन।
यताबाट पानी आएर यहाँ जाम्दो रहेछ है।
हजुर, ठुलो पानी पऱ्यो भने चाहिँ।
ल
यो चाहिँ के हो, के राखेको ड्याम?
यो त होला हौ, यहाँको हावा पस्ने के हो, एसीको जस्तो नि। यो बारहरू एयर कन्डिसन के हो यो?
एयर कन्डिसन।
खासमा मेफै हो यो, मेटाइएछ।
अँ, मेटिसक्यो। त्यो नानीहरू यता घुमेर आइसकेको छ है।
यो ढाँडको बाटो, यो ढाँड ढुङ्गाहरूको बाटो नि,
हजुर, के अरे फलामे ढुङ्गाहरू यहाँ त्यही भएर
फलामे ढुङ्गा। यहाँ जात जातको ढुङ्गा छ नि।
फलामे जस्तो कलर हुँदो छ है।
फलाममा चाहिँ तर ख्या लागेको ढुङ्गा छ भने चाहिँ नि त्यो चाहिँ फलामे नै हो।
अँ अँ, हजुर,
ढुङ्गामा ख्या लाग्छ नि त, रातो भएर झर्छ भने चाहिँ यी यस्तो झरेको रस्ट भएको चाहिँ फलाम, त्यो चाहिँ त्यहाँबाट चाहिँ फलाम निस्किन्छ।
अँ, त्यसलाई चाहिँ फलामे ढुङ्गा। ए
त्यसलाई ढुङ्गालाई नै कसर गरेर नि अनि त्योबाट निस्किने फलाम।
हजुर,
अब यहाँनिर कोही हो त्यो रस्ट आउने, यस्तो रस्ट आउँछ भने चाहिँ त्यहाँ केही न केही फलाम छ।
यस्तो यस्तो यो अँ
त्यता नजानु भनेको मात्रै हो। तालले हेर्नु घाँस पुरै काटेर कति साह्रो कराएको त्यो चरा, साह्रो कराउँदो रहेछ।
यिनीहरूले के कराउँछ भने
यो ताल चाहिँ मजाको छ है।
डुब्यो, कहाँ डुब्यो त? कति बेरसम्म डुब्दो रहेछ,
ताल चाहिँ मजाको छ।
तल्ल निस्क्यो।
ऊ त्यो माथि चरा बसेको छ, यो चरा हेर्नु न, कराउने चरा च्याँ च्याँ यहाँबाट देख्छ।
हजुर,
अब पुल यसको सिरान माथि माथि तरेको हामी।
आगो लागेको थियो क्या।
होइन रङ हो, यो रङ आउँदाखेरि गरे होला। यो लाइनमा चाहिँ फलामे ढुङ्गा प्रशस्त छ जस्तो छ है। ठाउँ ठाउँबाट निस्केछ नि रोस्ट। फलामको त्यो पानीले गर्दाखेरि फलाम चाहिँ खिया झर्छ नि त। अब यहाँबाट चाहिँ कति टाढो देख्दो रहेछ है यो ताल। चरा भागेछ
पल्टिरहेछ,
है।
पल्टिरहेछ।
यो यता रहेछ नि त, ऊ त्यहाँ बसिरहेको छ एउटा
हजुर, बसेको होइन, मरेको।
हो र।
तन्किरहेछ। त्यो सँगै भएको चाहिँ कता गयो? के अरे, निकाल्यो कि मान्छेले?
यो छिर्यो भने लान्छ बगाएर, बगाएर लान्छ।
हजुर,
मरेछ त्यो चरा, मरेकै रहेछ हौ। ल
डेन्जर भनेको।
ल आज 32 मिनट भइसकेछ यार। ल आदरणीय दर्शकवृन्द, आजलाई यति नै। यहाँ अब बन्द गर्ने बेला आइपुगेछ। धेरै धेरै धन्यवाद। ल अब यो तपाईँहरूलाई म यो पुलको देखाउँछु। यो यस्तो छ है दर्शकवृन्द, यहाँ चाहिँ पानी छिर्छ। आजलाई यति नै। ल ल र यो मेरो युट्युब च्यानल एक्स गोर्खा भ्लगलाई हेरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। Thank you.